सोच बदलौँ, परिवर्तन सम्भव छ। नमस्कार दर्शकवृन्द, फेरि पनि उपस्थित भइसकेको छु म अरविन्द्र गौतम। म यति बेला बनेपा नगरपालिका वडा नम्बर 12 मा आइपुगेको छु। यो 12 को पछिल्लो समय निकै भाइरल भएको स्थान हो यो जन्तीढुङ्गा भनिँदो रहेछ यहाँलाई। र यहाँ चाहिँ निकै सुन्दर वातावरण छ। यो एकदम झारहरू, दुबोको झारहरूले एकदम डाँडा काँडा, एकदम हरियाली, एकदम पछिल्लो समय युवा युवतीकोहरूका लागि बस्नका लागि उपयुक्त ठाउँ भएर पनि सामाजिक सञ्जाल टिकटकदेखि लिएर फेसबुकमा पछिल्लो समय यहाँका क्लिप्सहरू निकै भाइरल भइरहेका छन्। र हामीले यहाँको वास्तविकता के छ भनेर हामी एकचोटि बुझ्नका लागि यो जन्तीढुङ्गामा आइपुगेका छौँ। यो बनेपा नगरपालिका वडा नम्बर 12 मा पर्दछ। यो ठ्याक्क इँटा भट्टा छ, यो चाइनिज इँटा भट्टाबाट माथितिर लाग्नुपर्ने रहेछ। र यतापट्टि पनौती पनि नजिकै छ। यो पनौतीको यो ठ्याक्क यो सिमाना पनौतीको यो पुलको छेउनेरी ठ्याक्क पुलबाट पनि देखिँदो रहेछ। र यो नै एकदम सुन्दर वातावरण र पछिल्लो समय टिकटकदेखि सामाजिक सञ्जालमा भाइरल भएको ठाउँ हो, जहाँ चाहिँ पछिल्लो समय युवा युवतीहरू धेरै नै आउने गरेका छन् र सामाजिक सञ्जाल टिकटक, फेसबुक लगायतमा यहाँका क्लिप्सहरू निकै भाइरल भएका छन्। र यहाँको जन्तीढुङ्गा नाम चाहिँ कसरी रहन गयो भनेर हामी यहाँका वास्तविक जानकारहरूसँग बुझ्ने नै छौँ। त्योभन्दा पनि अहिलेको अवस्थामा चाहिँ यो निकै सम्म छ, डाँडा काँडा हरियाली वातावरण रहेको छ, निकै सुन्दर देखिँदो रहेछ। यहाँ आएर फोटो खिचेर एकदम शान्त वातावरण, सुन्दर ठाउँ, जसले चाहिँ यसले गर्दाखेरि पछिल्लो समय यो गन्तव्य स्थान सबैको रोजाइमा पर्ने गरेको हामीले पाएका छौँ। र धेरै मान्छेहरू पनि बाटो अलिकति नराम्रो भए पनि, बाटो आउने अवस्था नराम्रो भए तापनि धेरै मानिसहरू आएर अहिले यहाँ अवलोकन गरेको अवस्था छ। र उतापट्टि हेर्ने हो भने उतापट्टि पनि भर्याङका सिँढीहरू बनाइएको रहेछ। र यो समथर भूभाग केही समथर छ भने केही डाँडा काँडा हरियाली भागहरू पनि देख्न सक्छौँ। र यो चाहिँ बनेपा नगरपालिका वडा नम्बर 12 बासडोलमा पर्दछ र बासडोलको जन्तीढुङ्गा हो। र यो यहाँ पछाडिको भेग देख्न सक्नुहुन्छ, यो पनौती हो भने यतापट्टि यो मुनिको सिँढीहरू हालेर तलबाट आउने बाटो पनि बनाइएको रहेछ र यो जन्तीढुङ्गा भनेर भनिएको छ। र हामीले बुझेसम्म यो चाहिँ प्राइभेट जग्गा हो भनेर बुझिएको छ। र यसको वास्तविकता के छ, प्राइभेट हो कि सरकारी हो, यहाँ कसरी व्यवस्थापन गरिँदैछ भनेर थप जानकारी हामी यहीँका स्थानीयहरूसँग लिने नै छौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार भाउ।
हजुरको शुभ नाम?
मेरो शम्भु कुँवर।
यो बनेपा वडा नम्बर 12 को यो जन्तीढुङ्गा पछिल्लो समय सामाजिक सञ्जाल टिकटकदेखि फेसबुकदेखि लिएर मा भाइरल छ। यो जन्तीढुङ्गा नाम चाहिँ कसरी रहन गयो?
यो जन्तीढुङ्गा भन्ने अब अघि हाम्रा बाउ बाजे, म अहिले 82 भएँ, हाम्रो हजुरबा 82 नै वर्षमा जानुभयो किनभने उहाँले पनि भन्नुहुन्थ्यो के भने यहाँ के अरे भनेदेखि त्यो जन्ती ढुङ्गाको उनले के भन्नुहुन्थ्यो भनेदेखि हाम्रो हजुरबाले होइन, अब यो जन्तीढुङ्गा भने कसरी भएको रहेछ भने यहाँ 5 कन्या देवी छन् है। यी 5 कन्या देवी यी के अरे भनेदेखि कसरी बसेको छन्, कन्या भएर बसेको छन् के, बिहे नगर्ने भएर। अब म बिहे पनि गर्दिनँ होइन, यो के अरे भनेदेखि म कन्या केटी बस्छु, म कोहीसित लौनी मान्छेको मुखै हेर्दिनँ भनेर बसेको छन् क्या। अनि यहाँ बेथान चोक भन्ने छ नि होइन, त्यो बेथान चोक के अरे अब अहिले ऊ बेला गाविस थियो, अहिले नगरपालिकै ऊ भयो कि गाउँपालिका भयो होइन हो।
गाउँपालिका
त्यही भएर अनिखेरि त्यहाँबाट नारायण डुल्दै आएछन् क्या। ती नारायण त्यहाँ बेथान चोकमा नारायण छन् नि हो, ती नारायण डुल्दै आएछन्। अनि यहाँ आइसकेपछि 5 कन्या देवीले देखेछन् क्या। अब एकदम जगजग गर्ने है, एकदम मनोहर गर्ने त्यस्ती देवी होइन। त्यतिखेर अब भर्खर कि केदेखि 14-15 वर्षकी केटी होइन, एकदम अहिलेका त राम्रा हुन्छन्, त्यतिखेर त देवी होइन, त्यस्ती राम्री रहेछन्। अनिखेर त त्यहाँ त ओहो भनेर नारायणले हेरेछन्। अनिखेर चाहिँ उनको मन कल्पेछ क्या, ओहो यो त केटी त मेरो लक्ष्मी बनाउनु हुने खालको रहेछ भनेर। अनि ती नारायणले हेरेपछि अनि नानी अब यस्तै भनेर भन्यो होला नि नै होइन त्यतिखेर। अनि भनेपछि अब तिमी, म नारायण हुँ होइन, म तिमीलाई बिहे गर्छु, तिमी लक्ष्मी भएर बस, म लक्ष्मी बनाएर राख्छु भनेर। अनिखेरि त्यहाँबाट ती नारायणले भनेछन् है। अनि उनले भनिछन् के भने म 5 कन्या देवी हुँ, म कसैको के अरे बिहा गर्दिनँ, म लोग्ने मान्छेको सङ्ग्रह गर्दिनँ भनेर बसेकी होइन, म चाहिँ त योतिर जान्न, म बिहा गर्दिनँ भनेर उनले भनिछन् है। अनि नारायणले भनेछन्, अनि यसो हेरेपछि अब म त तिमीलाई मन पर्यो, मलाई तिमीसित इच्छा बस्यो, मेरो दिल बस्यो होइन, तिमी खुसी राजी लान्छौ भने, खुसी राजी लान्छौ भने के गरी लैजा भन्छु म त्यसै गरी लान्छु, होइन म के अरे भनेदेखि म जान्न ऐसा तैसा भन्ने म जबरजस्ती पनि लान्छु भनेर ती देवीले भनिछन् है। अनिखेर त त्यहाँबाट त त्यसो भनिसकेपछि लौ अब त्यसो भए देवीले भन्छन् के भने अब त्यसो होइन हेरी मलाई चाहिँ नि यसरी अब अपहरण गरेर गए खुसी साथी जन्ती लिएर जाने होइन, त्यो नभए मलाई अपहरण गरेर लाने भइहाले, अब म के अरे भनेदेखि यहाँ त यो ठाउँ छोड्नु पर्ने भयो मैले भनेर त्यो तल माङकाल छन् क्या, त्यो माङकाललाई होइन, अनि यहाँ चुनदेवी छन्, ती चुनदेवीलाई अनिखेर त्यहाँ उनले भनिछन्। अनि ऊ त्यहाँ डङ डङमा बनझाँक्री भन्ने छ, त्यो बनझाँक्रीलाई सबै कुरा भनिसकेपछि अनिखेरि त्यहाँबाट त्यो तिनीहरूले के भनेछन् सबैजना बसेर भने त्यसो होइन, एउटा पन राख्नु, एउटा पन राखेर उनलाई के भनेदेखि नारायणले त्यसो भन्नु, अनि हामी फेरि चाहिँ नि केही समय बल गरौँला, तिमीलाई सकेसम्म लान नदेऊला, फेरि हामी छर छिमेकी भएर यस्तो भएर बसेका मान्छे भनेर भनेपछि त्यो के भनेदेखि अब यहाँका देवी देवी होइन, ती माङकाल बनझाँक्री यी सबैले भनेपछि ल त्यसो भए हुन्छ भनेपछि अनि त्यहाँबाट अब आए होइन, नारायण फेरि आइसकेपछि ल अब के पन राख्यो म त्यसको के म चाहिँ सहन्छु, म त्यो भोग्छु तिमीले भनेको कुरा भनेपछि अनि त्यहाँबाट उनले के भन्छन् भने अर्थ होइन मलाई यदि लाने नै हो बिहा गर्ने नै हो भने जन्ती पनि ल्याउनु पर्छ होइन, अनि मलाई के भनेदेखि त्यो फेरि कुन बेला जन्ती ल्याउनु पर्छ भने जस्तो भाले नबास्दै ल्याएर मलाई लगिसक्नुपर्छ, भाले नबास्दै लगिसक्नुपर्छ अन्माएर अरे नत्र भनेदेखि हुँदैन भनेर भनिसकेपछि अनिखेरि ल त्यसै गरी हामी ल्याउला र भएन हेरी भनेर उताबाट थौकन के भनेदेखि उनलाई पठाइन्। त्यो पन राखेर है नारायणले पनि अब नारायणका जन्ती को भन्दा अर्जुन, नकुल, भीमसेन होइन, यी पाँच पाण्डव यिनीहरू सबलाई के भनेदेखि अब जन्ती बनाएर आफू बेहुलो बनेर होइन अब बडा खुसी भएर होइन उहाँबाट के अरे अन्मेर बेथान चौकबाट अन्मेर आएछन्। त्यहाँ नारायण थान छन् नि होइन, त्यहाँबाट अन्मेर आएछन्। अनि अन्मेर आइसकेपछि अनि त त्यहाँबाट त अब घडी हेर्दै अब या अघि त अब घडी डुबाउने घडी त्यस्ता पानी घडी हुन्थे होइन, त्यो हेर्दै हेर्दै आइसकेपछि अनि त्यहाँ आएपछि उनले विचार गर्छन् कि भने अब चाहिँ नि ठिक टाइम भएर अब आफ्नो हेरे, हेर्दाखेरि अब कुखुरो त बासेको छैन, अब हामी लान सक्छौँ यतिखेर भनेर अनि त्यहाँबाट उनीहरू आए। जब त त्यो ठाउँमा आइपुगेपछि कुखुरो बासेछ है, कुकुरी कहाँ गरेर कुखुरो बासेछ। अनि कुखुरो बासेपछि अनि त्यहाँबाट देवीले ल मेरो के जुन मैले कबल गरेको थिएँ मेरो पुरा भयो, अब म जान पाइयो हेरे म, किनभने तिमीहरू मलाई लिन आएका जति जति हुन् त्यहाँ शिला भएर बस्छ, अब मलाई लानु पर्यो, मेरो कबल पुग्यो अरे भनेर ती देवीले भनिसकेपछि अनि तिमीहरू शिला भएर बस भनेर ती देवीले ती सत्य ती देवीले त्यहाँ उनीहरूले के भने त्यसो भनेपछि तिनीहरू शिला भएर बसे है। अनि फेरि त्यहाँ जसले पनि त्यो तिनलाई के आउँछ पूजा गर्छ होइन, त्यो जन्तीहरूलाई अब पर्सिन्छ, पर्सिन नि पाएनन् त्यतिखेर होइन, बेहुलीको घरैमा नपुग्दैमा अब कुखुरा बासिहाल्यो। त्यसो भएको हुनाले यस्तो कसैलाई नपरोस्, यो पर्छ मलाई के भनेदेखि यहाँ आएर पूजा गर्ने जतिलाई यस्तो आपत्ति र पर्छ कसैलाई नपरोस् भने मलाई यस्तो आपत्ति पऱ्यो भने नारायण त्यहीँबाट फेरि बिदा भएर गए। अनि ऊ चाहिँ फेरि पछि अनि फेरि जसलाई पनि त्यो भगवान्को त्यहाँ दर्शन गरेर त्यहाँको नकुल सहदेव पञ्चकन्या त्यहाँ सबै छन् ती जन्तीहरू होइन। अनिखेरि त्यहाँ त तिनलाई दर्शन गर्यो भने त्यो आइलाग्ने हामीलाई त्यस्ता कुराहरू हामीलाई परि आउँदैन अरे भनेर ती जन्तीलाई चाहिँ नि पूजा गर्नु भनेर देवीले शुद्ध भनेको छ है त्यतिखेर।
हजुर। अब चलन चल्तीको भाषामा भन्ने हो भने जन्ते ढुङ्गा भनेको चाहिँ जन्तीहरू आएर त्यहाँ बस्ने वासस्थान थियो अनि त्यहाँबाट जाने भन्ने बुझिन्छ। तर तपाईँले भनेअनुसार त अलिक फरक भयो होइन?
बुझिन्छ।
यो चाहिँ भगवान नै आएर त्यहाँ रूप धारण गरेर भगवानले गरेर नै नारायणी स्थानको भगवान बेथान चोकको।
बेथान चोकका आएर उनले के भनेदेखि उनलाई लान खोज्दा अब कबल चाहिँ गरेको कुखुरो बास्दाखेरि मलाई कुखुरो नबास्दै लैसक्नु भनेको अब कुखुरो बास्यो, बासिसकेपछि उनले लान पाएन अरे।
हजुर हजुर हजुर।
ल मुख्य कुरा त्यही नै हो अरे।
भनेपछि त्यो जग्गा चाहिँ अहिले सरकारी जग्गा हो कि त्यहाँका भएका जग्गाहरू चाहिँ प्राइभेट जग्गा हुन् तिनीहरू चाहिँ?
त्यो जग्गा त्यो के भनेदेखि 21 जना मध्येको पर्छ त्यो।
हजुर हजुर, सबै प्राइभेट जग्गा नै हो।
हो हो।
किनभने हामीको पूर्जा भइसकेको छ। त्यो कति भने मैले नै मुद्दा गरे हो त्यो जग्गाका लागि होइन।
हजुर।
जम्मा 30 साल नापी आयो नि, 30 सालबाट मुद्दा चलेको, 42 सालमा छिन्यो है।
हजुर। हजुर। हजुर।
मसित पूर्जा सुर्जा सबै छ है, त्यो पूर्जा त्यसको
हजुर।
मन्दिर, त्यसको मन्दिर बनाउनु
श्री माथि मेरो अब नाम पनि पहिले नै छ त्यो पूर्जामा है। सबै कुरा अब त्यो त्यही नै हो बाबु त्यसमा।
अहिले पछिल्लो समय निकै भाइरल भएको छ यो स्थान, के भन्न चाहनुहुन्छ? तपाईँकै जग्गा रहेछ, अब त्यहाँको त मूल्यहरू पनि त्यहाँको पर्यटनहरू पनि बढ्ने भयो त्यहाँ।
अब यो यस्तो ए होइन, अब त्यो त बढ्दै गएर अब अस्ति अस्ति त अब त्यो थामी नसक्नु नै मान्छे भए हो क्या है।
हजुर। हजुर। हजुर।
त्यस्तो भए त्यो कारण चाहिँ के पर्यो भनेदेखि अब त्यो ठाउँमा पानी पनि थिएन क्या, त्यो भन्ज्याङमा पानी पनि थिएन है।
हजुर। हजुर।
पानी नहुँदाखेरि अब आउनु धेरै धेरै मान्छे आए, उनीहरूले भने बाबा यहाँ पानी पनि खान पाइएन भनेर मैले भने। भन्दाखेरि बाबु मैले सकेँ भने कुनै बेला होइन, अब मेरो आर्थिकले भेट्यो भने म ल्याउँला भनेर भने। अनि धेरै फेरि आइसकेर उनीहरूले भने बा यस्तो ल्याउनु पर्ने भन्दा खोइ बा अब यो के अरे वडा कार्यालयले वास्ता गर्दैन होइन। अब अघि 20 वर्ष त 4 वर्ष त म पनि वडा अध्यक्ष भएको हो, अब ऊ बेला कालमा पैसा हुँदैन थियो, आउँदैन थियो भने यो केही गर्न सकेँ भने ल्याउँछु भन्दाखेरि अनिखेरि त्यहाँबाट अनि मैले मेरो 3 पटकको भत्ता झिकेर त्यहाँ धारो पनि ल्याएँ नि होइन। त्यो धारो सारो ल्याइसकेपछि अब त्यो भाइरल बाँडो भए भाइरल भयो भनेर भने, अब किन भने कसरी भने मलाई 2 पैसा आएको पनि होइन, ए बाबु कसरी दिया पनि छैन, मैले ल्या पनि छैन।
एउटा मन्दिर चाहिँ त्यहाँ बनाउनु
त्यो चाहिँ नि त्यो ऊ ल्याएको छ नि, जुन मैले यो पानी ल्याएको छ नि, कसैको सहायतामा आएर ल्याएको नि होइन, कसैले केही नि होइन।
भाइरल भयो मन्दिर होस्।
मैले त्यही 3 पटकको भत्ता लिएँ होइन। अब त्यही भत्ताबाट मैले बनाएको हो होइन, कसैसित अहिलेसम्म मागेको पनि छैन। मलाई पनि दिनको एक फेरि या कोही कोही बेला म गएर संरक्षण गरिराख्छु, हेरिराख्छु, आज पनि गएकै हो है। त्यसमा चाहिँ नि सकेसम्म अब यस्तै मेरो त्यहाँ कुरा सुनेर है, भगवान्लाई सम्झेर कुनै या के अरे वडा कार्यालयले है, कुनै मानिसहरूले सहयोग गर्न सक्ने बहादुरहरूले होइन, त्यहाँ कुनै देउता छन् होइन। अब त्यहाँ आउने जानेलाई पानी वारेर पर्छ, सबै रुद्नु पर्छ हो क्या नि। अब सबैले छाता ल्याए त्यहाँ अझ भाइरल हुन्थ्यो कि भन्ने मेरो आशा छ है। त्यहाँ तल महाकाल भनिने देवी, त्यहाँ चुन देवी यता छन् है, भनेपछि त्यहाँ बनझाँक्री भन्नेको गुफा त्यहाँ पर छ है, त्यही गुफाबाट मैले पानी ल्याएको हो होइन। भनेपछि त्यो त्यस्तो छ। ल अब त्यसमा कुनैबाट सहयोग हुन्छ भने त्यहाँ केही संरक्षण हुन्छ।
मान्छे यहाँ बसेर सामान लिएर आएको।
ल कुनै कसैले आर्थिक कतैबाट जुटाइदियो भने होइन, म शुद्ध लागेर केही सहयोग त्यहाँ गर्न सक्छु कि भन्ने मेरो आशा छ। ल धन्यवाद।
ल हस्, धन्यवाद है त बा।
ल ल।